दमौली। यो बन्दीपुर गाउँपालिकामा देखिसक्यौँ हामीले। अब यताबाट बगर खोला पुग्छ, धरमपानी यता माथि भयो। योभन्दा उता चाहिँ म पनि गएको छैन, फर्स्ट टाइम नै हो। मतलब दमौली गएको छ तर यो सर्टकट रोड अफ रोडबाट गएको छ। यो पुरै सरङ्घाट। यहाँ चाहिँ हामी ड्याडीको एकजना सदस्य मामालाई कुर्न बसेको आइसक्नुभयो। हामी पनि चल्ती बनेंगे। सरङ्घाटबाट हाफ एन आवर हिँडेपछि यो खोलाको नाम एक्ज्याक्टली मलाई थाहा छैन, मम्मीहरूलाई थाहा छ। यहाँ चाहिँ पुल माथिबाट छ अरे। सो त्यो पुल खोज्दै आइरहेको छौँ, किनभने खोला ठुलो छ, ब्याग जुत्ता सबै भिज्छ। सो त्यो काठे पुलबाट जाने, तर बाटो चाहिँ खतरा रहेछ त हौ। यहाँ त ठोकिन्छ। गाडीहरू चाहिँ दमौलीमा मिटिङ भएर आउनुभएको। हामी सबै भेरी नाजुक। बाई बाई खोला। ल हामी पक्की पुल पनि भेट्टायौँ आधा बाटोमा। ड्याडीहरूले हामीलाई छोडेर कहाँ कहाँ बाइक र स्कुटी कहाँ कम्पेयर गर्नुहुन्थ्यो। त्यही पनि हामी स्लोमा हिँडेको, नयाँ बाटो भनेर। दमौलीमा चाहिँ 15-20 मिनट लाग्छ भन्नुभयो, तर हाम्रो लागि अझै आधा घन्टा होला। ड्याडीहरू छोडेर जानु भनेको त यहाँ पुलको अवलोकन गर्दै हुनुहुँदो रहेछ। हामीले नेपाली अब नेक्स्ट फेरि नेक्स्ट लास्ट डोज खान बाँकी छ। हामी अहिले सारङघाटबाट दमौली आइसकेका छौँ।
मेरो जुत्ता हेर्नुहोस्, जुत्ता। हामी यता माथि, हामी यता तलबाट आएको अहिले।
अब रुम्सी जाने,
र अहिले हामी चाहिँ गाउँ यता माथिबाट जान्छौँ।
अब माथि
र यो हो ठाउँको नाम थाहा छैन मलाई। माथि दमौली छ, यता भात गाउँ दमौली बिसघरे। यसको नाम बिर्सेँ मैले। चापाघाट, चापाघाट।
अहिले 2:15 भयो। हामी चाहिँ केशव टावरबाट रुम्सी जान लागेको, हाम्रो ओजी घरमा, घर एरिया ठाउँ, बरालहरूको ठाउँमा। Welcome to Rumsi, welcome to Rumsi.
यता तल
यता हाम्रो छ भने होइन बारी,
जग्गा, यताबाट जानुपर्छ। ऊ त्यो तल होला, ऊ त्यो रुख छ नि, त्यो अलिक मुनि होला।
I don't know है कता हो म त।
अहिले जाने हो होइन।
यहाँ एउटा स्कुल छ।
पहिला हामी दसैँमा आउँथ्यो है, त्यो ऱ्याफ्टिङ घुम्न जान्थ्यो नि, पुल हो।
नोस्टाल्जिक फिल भइरह कसै कसैलाई। मेरो त अब मेमोरिज छैन, तर अब मेमोरिज बनाउन आएको नि त।
स्कुल बन्द हेर त, ट्रेन गरेर
डस्टबिन ठाउँ ठाउँमा रहेछ।
त्यो हाम्रो घर आउन आएको।
Very good. माथि चाहिँ हिँडेर जाने बाटो हो।
पहिला हामी यता हिँडेर जान्थ्यो।
यहाँ बस पार्कको लागि भनेर दिनुभएको रहेछ, तर बाँकी स्टिल बाँकी रहेको सानो टुक्रामा पनि जान पर्यो, पहिला टेक्न पर्यो। जाऊँ माथि।
अहिले चाहिँ हाम्रो यति मात्र बाँकी। सफा गर्छ कसले चाहिँ सफा गर्छ मान्छेलाई राखेको छु।
सबैजनालाई
हामी अहिले हाम्रो घरमा आइपुग्यो, बट घर छैन।
स्वागत छ हाम्रो घरमा। अब खाना पकाउन जाँदैछु म। उयो आगो बालेर ढुङ्ग्रो पनि रहेछ, ढुङ्ग्रो नपर्ने। अब के पकाउने त?
हाम्रो आँगनमा पार्किङ गर्छ, पैसा उठाउन आउने।
पार्किङको पैसा उठाउन गयो यहाँ, अब हामी बिजनेस खोल्ने गऱ्यो अब यहाँ।
विशेष पार्किङको पैसा उठाउन। हामी अहिले रुम्सी मोडल भिलेजमा छौँ। Water tank, homestay, school, road. School त बन्द भइसक्यो।
यस्तो तँलाई घरबाट हानेर सिधै बारीको पाठामा पुऱ्याइदिन्छ भनेर हामी चाहिँ घरबाट हानेर सिधै के अरे बस पार्कको ठाउँमा पुऱ्याइदिन्छ।
बस पार्क। ओहो, बाजेहरू
जाऊँ मामा घरतिर जाऊँ न। हाम्रो मम्मी आउनुभएको भए चाहिँ सबैलाई चिनाउँदै नमस्ते गर्दै हरेक घर पसाउनुहुन्थ्यो। अहिले हामी यहाँ एकदम टुहुरा फिल भइरहेको छ।
जस हामीलाई मान्छेहरूले हेरिरह
बाबुले हेरेर कहाँ आइपुग्यो यिनीहरू, कसकोमा के गर्यो, हाम्रै जग्गा हो भन्न पो नसकेको यस्तो फिल हुँदो रहेछ आफूहरू नबसेपछि।
को पछि
आफ्नै ठाउँ के अरे, आफ्नै ठाउँ अलि अड फिल हुने।
यता पारी छ, यता
अब हामी चाहिँ मामा घर जान लागेको।
हाम्रो घरमा कोही छैन।
कोही ए म त हाँसमुख मैले उल्टो भनेको छु क्या, मामा घर त हुन्थ्यो नि।
मामा घर छ तर अरू मामाहरू बस्नुहुन्छ।
म हजुरलाई अब नमुना गाउँ, तनहुँको नमुना गाउँ भनेर चिनेको अरे होइन, अस्ति ड्याडीले पनि भन्नुभएको थियो, म अब देखाउँछु हजुरहरूलाई ब्याक क्यामेराबाट।
नम्बर 1 राम्रो छ। यहाँ धेरै
यसरी ढुङ्गाको पेभमेन्ट गरेको रहेछ, तर स्टिल गर्मी चाहिँ छ है।
गर्मी छ।
हाइटमा होइन रे यो 900 मिटर। ए हुन त हिजोको 2000 भनेको थियो त हिजो हामी गएको,
900 रे हिउँ त हिमाल देख्छ नि। हामी गएर 2000 हिजो।
त्योभन्दा त गर्मी छ नि त। जो चितवनभन्दा त शीतलै हो जोडले है।
चोला माया आले रे।
ल
यो हो कि माथि हो, मलाई त थाहा नै छैन।
के
फुपूहरू घर
फुपू भन्नाले कान्छी फुपू।
हाम्रो ड्याडीको बहिनी। त्योभन्दा त्यस्तो बनाएको छ मोडल जस्तो
यो त हामी त कसको घर आइपुगे, यो त होइन होला नि त, घरकै ढोकामा आइपुगेछ।
होइन खै बाटो होला नि यता यता।
है कसको घर आइपुग्यो यहाँ त होइन हामी। ल बाजेहरूको घर जाँदै हो। को बस्छ र आजभोलि? बच्चा रहेछ क्या बच्चा। को बजै बस्नु भएको त, को बजै हो? सुवाले
हाम्रो मामा घर पहिला म यहीँ खेल्थ्यो, तर साह्रै उस निस्केछ,
के झार निस्केछ?
जाड निस्केछ।
ए हो नि त, भिन्टेज हो नि त यो, छोडिदिनु
अनि यहाँ मौरी पनि छ, अहिले त छैन नि होला, छ पनि। यहीँ ठुल्बा यहीँ सुत्नुहुन्थ्यो, भित्र पस्नु नसकेको
किन?
भर्याङमा हिँड्न गाह्रो हुन्थ्यो ठुल्बालाई। अनि हाम्रो पहिला टोइलेट यही थियो। This is हाम्रो बाजे ठुलो, अनि उतापट्टि माइला बाजे, अनि माइला बाजे पनि सेम यस्तै थियो। टोइलेट यहाँ गर्थ्यौँ बच्चामा। अनि त्यसपछि बाजेले हामीलाई टोइलेट बनाइदिनु भयो उहाँ। अब यता यिनीहरू के को रुख हो नि?
यो आँप यो नि आँप नै हो, यो एउटा फुल्यो एउटा फुल्यो होइन।
खै सुन्तला रुख पनि थियो कता हो यता।
सुन्तला त
अनि हामीले यहाँ पूजा गरेर यहाँ बस्छौँ। यहीँ पकाउने हो।
ए मन्दिर त यहीँबाट देखिन्छ। ए म त तलबाट जानु बेसार अदुवा किचलाई
मन्दिर
त यसको मेन बाटो तलबाट छ।
तर यता त्यो हिमाल पनि देख्थ्यो यता माथि। अहिले चाहिँ
अहिले त खडेरी भएर के कस्तो उजाड देख्यो सबै। अहिले यो बर्खामा आउँदाखेरि हरियाली हुन्थ्यो। यो एक्चुअल केशवटार, यहाँबाट चाहिँ हामी यहाँ रुम्सीसम्म आइपुग्यो हो। अब नै के बस्ने यहाँ हिजोकै
हिमाल नै देख्थ्यो कि बिहान बिहान।
तुहालोले होला नि।
हाम्रो गाउँको मान्छेहरू चाहिँ आज बिङकोटमा बिहा छ अरे, उतै युकेबाट आउनुभएको। खै आफन्त त नाता त के पो छैन नि, जस बिङकोटमा बिहा छ अरे। बिहान बिहान ठुलो बिहान जानुभएको थियो दमौलीबाट, त्यही भएर बिङकोटमा बिहा भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ पुरै गाउँ खाली छ है। अनि यो चाहिँ अब मम्मीको माइत, पहिला यहाँ त जन्मिनु भएन मम्मी, मम्मी त कुइरेनी हो, विदेश जन्मिनु भएको। अनि अब यो चाहिँ यहाँ चाहिँ ड्याडी जन्मिनु भयो कि यो हाम्रो घर। म यहाँको स्कुटी, निलो स्कुटी, यही हो हाम्रो घर या मामा घर जे भने पनि हाम्रो प्यारो रुम्सी गाउँ। यता पारी नयाँ गाउँ जाने बाटो होला यो। यो भयो केशवटार। हामी अघि यतै फुपू गएर भात खाएको। यतातिर हिमाल पनि देख्थ्यो, यस्तो दामी हिमाल देख्थ्यो बच्चामै। यहाँ पहिला त यहाँ यस्तो रोडै थिएन, कस्तो बारदरी चढ्दै आउनु पर्थ्यो। अहिले त सब बनेर यस्तो सानो लागिरहेछ। उहाँ चाहिँ मेरो गाउँघर आउनुभएको। बजै गान पनि सुन्नुहुन्न रहेछ। अनि को हो भन्दै थियो, यो गाउँको बराल चिन्नुहुन्छ भनेको, एउटा चिन्छु पहिला भन्ने भएको थियो। हो त्यही बरालको सन्तान हो हामी भनेको के। यो गाउँमा बराल हामी मात्र हो, धेरै जस्तो चाहिँ किजिम खलक छ अनि अरू अरू खलक पनि छ। जस्ट यो ठाउँमा चाहिँ धेरै किजिम छ कि, यति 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 मोस्ट अफ देम are Kijim. अनि हामी चाहिँ यहाँ हाम्रो घर छैन नि त, अनि हामी यहाँ फोटोमा घर राख्ने भनेर खोज्दैछौँ।
मैले फुल पनि लगाइदिइसकेँ हाम्रो घरै, फुलबारी नै बनाउनु पऱ्यो नि।
हाम्रो घर बनाउँदैछ। यो चाहिँ हाम्रो मामाहरूको मन्दिर। यहाँ चाहिँ बन्दली पूजा गरिन्छ। बन्दली पूजा गर्ने बेलामा नेपाल आयो भने उनीहरू छोडेर यहीँ आउनुपर्छ। पछाडि चाहिँ मन्दिर बनाएको भन्छ जस्तो लाग्थ्यो। ए गणेशको यत्रो
निमाको घर आइसक्यौँ, माइली निमाको। यो कुन यो मौरी घर चाहिँ पहिला बराल बाजे कि बराल बाजेले
मौरी घर हाम्रो बाजे बराल बाजे, बराल बाजेलाई आफ्नो ससुरालीले दिएको रे। अघि फुपूले भनेको यो त 100 वर्षभन्दा पनि धेरै भइसक्यो रे।
मौरीहरू, मौरीको घर अहिले त कोही नै बस्नुहुन्न होला यहाँ।
मौरी पहिला यहाँ होइन निभा पनि दमौली बस्नुहुन्छ।
निभा हुन्न,
त्यो
मौरीको घरहरू चाहिँ हुन्छ।
मौरी साह्रै होला नि। अनि तपाईँलाई यता यता बुङ्गु सुङ्गु हुन्थ्यो, अन्त सुनसान, यता बाख्रा हुन्थ्यो है, त्यहाँ कुखुरा हुन्थ्यो।
ठ्याक्कै बस पार्कमा जाने बित्तिकै ट्याक्क दुई पाइलामै माथि आउने राम्रो मोहडा भएको यस्तो राम्रो यसरी पेभमेन्ट, स्टोन पेभमेन्ट साइडमै भएको हामी गाउँ छपक्क देखिन सकिने यस्तो जग्गा चाहिएको छ भने हामीसँग सम्पर्क नगर्नु होला, हामी बेच्नेवाला छैन।
छैन।
बाँकीको यति नै हो।
छ उ तल अब जाउँ, अब देख्यो भने चिन्यो भने देखाइदिन्छु, नचिने त्यही हो। हाम्रो यता पनि जग्गा छ सायद, हो यो चाहिँ होला, बट थाहा छैन मलाई। अब पछि यता अब रिटायरमेन्ट लाइफ यता एउटा म्यान्सन बनाएर बस्न पर्ला भन्ने सोच होइन, तर यहाँ यो गाउँ पनि ठिकै हो, अलि अब उता फेरि ससुराली गाउँ पनि अलि ठिकै छ सानो त। के कसो कहाँ बनाउने भन्ने कुरा हो।
हामी 4 बजे फेरि ब्याक टु केशवटार। यहाँ एकछिन टी ब्रेकको लागि फुपूको घर बस्दै फुपूलाई आइसक्रिम मागेको, गाडी यस्तो भयो, आइसक्रिम त खाने होइन। फुपू चाहिँ बिचरा तल फेरि चिया बनाउन जानुभएको छ, घर कोही पनि छैन। फुपू चिया बनाएर रेडी, हाम्रो कान्छी फुपू 3 कप चिया। हजुर त लास्टै खानुभयो कि धेरै नखाइदिनु कि के के खानुभएको, अघि नै आइसक्रिम चोरेर खानुभएको भयो अहिले पनि।
काट्नुहोस् वर्ष।
बाई बाई बाई। धुलो धुलो छ टाँसिनु। 4:30 बज्यो, हामी अब केशवटारलाई बाई बाई भन्दै, रुम्सीलाई बाई बाई भन्दै, केशवटारलाई बाई बाई भन्दै अब दमौली लाग्दैछौँ। दमौली लाग्दासम्म चाहिँ हामी यहाँ धुलै धुलो भइसक्छौँ, त्यही भएर अहिले नै भिडियो गराउनु पर्यो। पिच बाटो हातमा समाउनुपर्छ। We will see you in Damauli after a few minutes. छामाको घर आएको, कुकुर नै भाग्यो। अब अरविन्द लिन जानुभयो, अरविन्दले पाउनुभयो, अब आउनुभयो। खुट्टा दुख्यो अरे भाग्ने हो, गेट खोलेको त सुइँ भागेर उहाँ पुग्यो। त्यही अड्केर बस्यो दुईजना, आउन मान्दैन एउटा, एउटा